नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जनआन्दोलन पार्टीको झण्डा, फ्लेक्स अनि पोस्टर च्यातेको घटना प्रकाशमा। यस विषय जाप कार्यकर्ताहरूले कालेबुङ थानामा गरे जीडी। कालेबुङ महकुमा क्षेत्रका विभिन्न पुलिस चौकीका अधिकारीहरूलाई लिएर बीएसएले गर्यो बाल सुरक्षामाथि कार्यशाला। अनि पासाङ तामाङको जनसभालाई केन्द्र गरी सहरमा व्यापक पोस्टरिङ।
जनआन्दोलन पार्टीले सहरमा लगाएको पोस्टर अनि होर्डिङहरू च्यातिएको देखिएको छ भने उक्त विषय लिएर आज जाप कार्यकर्ताहरूले कालेबुङ थानामा जीडी गरेको छ।
जनआन्दोलन पार्टीले सहरको विभिन्न ठाउँहरूमा पोस्टर अनि होर्डिङहरू लगाएका थिए भने उक्त पोस्टर अनि होर्डिङहरू च्यातिएको घटना आज प्रकाशमा आएको छ। घटना प्रकाशमा आएपछि आज जनआन्दोलन पार्टीले कालेबुङ थानामा जेनरल डायरी गरेको छ। जेनरल डायरीमा जापको पोस्टर अनि फ्लेक्सहरू असामाजिक तत्त्वहरूले च्यातिदिएको र यस सम्बन्धी प्रशासनले निगरानी राखिदिने माग गरिएको छ। सो विषयबारे जाप युवा समितिका प्रवक्ता अमिर बस्नेतले संचारकर्मीहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
यति बेला अब कसले च्यात्यो भनेर हामीले भनिरहनु पर्दैन, जसले च्यात्यो जनतालाई थाहा छ, जनताले त्यो महसुस गर्नु सक्छ, जनतालाई पुरापुरी थाहा छ कि कसले यस्तो काम गर्नु सक्छ, कसले गरिरहेको छ। र हामी उनीहरूलाई के भन्नु चाहन्छौँ भने हामी गणतन्त्रमा विश्वास गर्छौँ अनि सबैले गणतन्त्रको चाहिँ ढोल पिट्छ अनि काम चाहिँ यसरी अगणतान्त्रिक गर्छ भने यसको जवाब चाहिँ जनताले नै दिन्छ। र यो विषयमा हामीले पुलिस प्रशासनलाई जानकारी दिनु थियो, आज आएर हामीले जानकारी दियौँ र गणतन्त्रको सुरक्षा हुनुपर्छ, सबैले आफ्नो पोस्टर्सहरू आफ्नो कुराहरू राख्न सक्नुपर्छ, पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले अब यसको सुरक्षा चाहिँ प्रशासनबाट नै हुनुपर्छ।
बाल सुरक्षा अभियानले आज कालेबुङ महकुमा अन्तर्गत विभिन्न पुलिस चौकीका अधिकारीहरूलाई लिएर बाल सुरक्षा एवं बाल अधिकार विषय कार्यशाला सम्पन्न गरेको छ।
यहाँको एक गैर सामाजिक संस्था बाल सुरक्षा अभियानले बाल अधिकार अनि सुरक्षा विषयलाई लिएर कालेबुङ महकुमाको विभिन्न पुलिस थाना अनि चौकीका पुलिस कर्मीहरूलाई लिएर एक कार्यशाला सम्पन्न गरेको छ। यहाँको 9 माइल स्थित वर्सिप सेन्टरमा सम्पन्न उक्त कार्यशालामा कालेबुङ थानाका अधिकारी लगायत पुलिस बल अनि सिभिक सदस्यहरूको उपस्थिति रहेको थियो। उक्त कार्यशाला आयोजना गरिनुको मुख्य उद्देश्य बाल अधिकार अनि सुरक्षाबारे पीडितहरूले न्यायको निम्ति पुलिसबाट पाउने सहयोग अनि सुविधाबारे चर्चा परिचर्चा गरिएको थियो। उक्त कार्यक्रमबारे बाल सुरक्षा अभियानकी निर्देशिका सिस्टर सुवेशना थापाले यस प्रकारको जानकारी दिएकी छन्।
र आज हामी सबै सिभिक भलन्टियर्सहरूसँग सायद हामी अराउन्ड 70 पुलिस अफिसर्स र योसँग चाहिँ हामी यति आशा गर्छौँ कि यो चाहिँ अब स्टेटको पनि एउटा इनिसिएटिभ छ कि चाइल्ड फ्रेन्डली पुलिस स्टेसनहरू हुनुपर्छ भनेर, चाइल्ड फ्रेन्डली पुलिस अफिसर्स हुनुपर्छ भनेर, नानीहरूले प्रोटेक्सन, एउटा सेफ्टी र प्रोटेक्सन सुरक्षा चाहिँ पुलिस अफिसरहरूबाट पुलिस स्टेसन पनि पाउनुपर्छ भन्ने जुन चाहिँ विषय छ, यसलाई अझै जोड दिएर यसलाई चाहिँ सबै पुलिस अफिसर्सहरूले बुझिदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने आशयले चाहिँ यो ट्रेनिङ राखिएको हो।
जनमुक्ति आईसीडीएस युनियनको आज कालेबुङ गोर्खा दुःख निवारक भवनमा सभा सम्पन्न भएको छ। जनमुक्ति आईसीडीएस युनियन कालेबुङ खण्डका 250 सेन्टरहरूका प्रतिनिधिहरूलाई लिएर आज कालेबुङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभा सम्पन्न भएको छ। सभामा विशेष गरेर सांगठनिक चर्चा परिचर्चा गरिएको थियो। कार्यक्रमबारे युनियनका केन्द्रीय समिति संयोजक मणि कुमार राईले थप जानकारी गराएका छन्।
केन्द्रीय कमिटी गठन गरेपछि आईसीडीएससित सम्बन्धित जुन समस्याहरू छ, यो समस्याहरू जीटीएलाई, राज्य सरकारलाई, केन्द्र सरकारलाई हामी बुझाउने र हाम्रो डिमान्ड, मागहरू, आईसीडीएसको समस्याहरू समाधान गर्ने पक्षमा हामी जानेछौँ।
विशेष डिमान्ड के छ?
डिमान्ड के छ भने धेरै वर्करहरू, पढेलेखा वर्करहरू छ, जसलाई कर्मी भनिन्छ, कर्मीहरू छन्, उनीहरू अपग्रेडेसन भएर सुपरभाइजर हुनुपर्ने त अहिलेसम्म त्यो प्रक्रिया भएको छैन। अहिले आईसीडीएस वर्कर हेल्परलाई यति बिघ्न दायित्व सुम्पेको छ, यदि health department ICDS worker helper छैन भने हेल्थ डिपार्टमेन्ट 100% कोल्याप्स हुन्छ, आईसीडीएस छैन भने चल्दैन है। अनि यतापट्टि जुन न्युट्रिसनको कुरा छ है, यसमा पनि न रासन तपाईँहरूले हेर्नुहोस्, 6 महिनाको नानीले खाने रासन चाहिँ अब कस्तो छ भने त्यो नानी रासन खायो भने त्यो नानी मर्छ, त्यस्तो रासन दिइरहेको छ। कोही बेला तेल दिन्छ, तपाईँको एक्सपायर्ड भएको तेल दिन्छ, नुन अब प्रोटिनयुक्त नुनहरू दिनुपर्ने, आयोडिनयुक्त नुन, त्यस्तो नुनहरू पाइरहेको छैन है। र कामको बोझ हेरेर कमसेकम वर्करको 12,000 रुपियाँ, हेल्परको 8,000 रुपियाँ हुनुपर्ने हो। र आइसिडिएसमा यति पनि समस्या छ, हाउस रेन्ट पाइरहेको छैन, घर भाडा पाइरहेको छैन, टिए पाउँदैन है, बोनसहरू सन्तोषजनक पाउँदैन। अहिले इलेक्सनको ड्युटी आइसिडिएसलाई, इम्युनाइजेसनको ड्युटी आइसिडिएसलाई, पल्स पोलियोको ड्युटी आइसिडिएसलाई, एकदम लोड क्या त। तर त्यो लोड अनुसारको, जिम्मेवारी अनुसारको जुन उनीहरूले पाउनुपर्ने भत्ता है, सम्मान भत्ता भन्छ यसलाई, सम्मान भत्ता पाइरहेको छैन।
आगामी 5 मार्चको दिन कालेबुङमा पासाङ तामाङको जनसभा सम्पन्न हुने भएको छ। आगामी 5 मार्चको दिन कालेबुङमा पासाङ तामाङको जनसभा सम्पन्न हुने भएको छ। उक्त विषय लिएर आज तामाङ अनि समर्थकहरूले सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। विशेष गरेर जिल्ला कालेबुङको मागमा गत केही समयहरूमा सक्रिय रहेका तामाङले आगामी जनसभा पनि जिल्ला कालेबुङ विषय विशेष फोकस गर्ने भएको छ।
विराट जनसभा भइरहेको छ। यो पनि स्वतन्त्र दलको एउटा नाममा भइरहेको छ र यसमा जुनै पनि पार्टीको, जुनै पनि समुदायको, जुनै पनि सङ्घ संस्थाको मान्छेहरू आएर हाम्रो मिटिङ सुन्नु सकिन्छ। उहाँहरूलाई पनि हामी निमन्त्रणा
5 तारिक जनसभामा।
स्मरण गराइन्छ कि तामाङले केही महिना अघि राजनैतिक दल पनि गठन गर्ने भएको थियो, तर सो कार्य थाँतीमा नै रहेको छ। यद्यपि आगामी चुनावी माहौललाई पनि केन्द्र गरेर जनसभाको आयोजन गरिएको हुन सक्ने बढी सम्भावना रहेको देखिन्छ। तथापि उक्त विषय तामाङसँग जान्न चाहँदा आगामी चुनावमा आफूले पनि स्वतन्त्र रूपमा लड्न सक्ने भएको संकेत दिएका छन्।
चुनावलाई लिएर यो आगामी हाम्रो जुन चाहिँ कार्यक्रम सकिन्छ, महाजनसभा सकिन्छ, सायद त्यति बेलासम्म कोड अफ कन्डक्ट पनि लागिन्छ होला। त्यसको बादमा चाहिँ हामी खुलासा गर्नेछौँ।
तपाईँहरू खुल्ला रूपमा लड्ने हो या कुनै दललाई सघाउने हो, के विचार बनाउनु भएको छ?
त्यसको निम्ति अन्य दलहरूको जस्तो यहाँनिर रुलिङ पार्टी गोजा मोमो छ, जाप आएको छ, जीएनएलएफ छ, क्रामाक्पा छ। मेन हामी निक्लेको कारण चाहिँ कालिम्पोङको निम्ति निक्लेको र कालिम्पोङको निम्ति उहाँहरूले के कतिको सोच राख्छ, निश्चय नै उहाँहरूले राम्रो सोच राखेर कालिम्पोङको निम्ति उहाँहरूले सोच्नु भएसम्म हामी उहाँहरूलाई साथ दिन्छौँ हेरेर। तर उहाँहरूले कालिम्पोङको निम्ति केही पनि सोच्नु भएको छैन र उहाँहरूको मेनिफेस्टोमा केही पनि छैन भने सायद हामी आफ्नै हिसाबले पनि लड्न सक्छौँ होला।
पौरोहित्य कल्याण समितिद्वारा निर्माण गरिने नवगृह मन्दिर एवं प्रार्थना कार्यालयको निम्ति भूमि पूजन गरी आजबाट निर्माण कार्य आरम्भ गरिएको छ।
पुरोहित कल्याण समितिद्वारा निर्माण गरिने नवग्रह मन्दिर एवं प्रार्थना कार्यालयको आज भूमि पूजन गरी कार्यको आरम्भ गरिएको छ। यहाँको प्रिन्ताम पथ परिसरमा निर्माण गरिने उक्त प्रार्थना कार्यालयको निर्माण कार्य आजबाट आरम्भ गरिएको छ। भवन निर्माणको निम्ति अदित राईले 3 डेसिमल जमिन दान गरेका थिए भने आज सम्पन्न भूमि पूजन कार्यक्रममा समितिका सचिव पदम पौडेल लगायत अन्य पुरोहितहरूको उपस्थिति रहेको थियो।
ओम जय जगदम्बे।
ओम जय गुरुको आगमन भयो भगवान नारायण नारायण। सो विषयबारे रोहित आचार्यले यस प्रकारको जानकारी दिएका छन्।
देखाउँदैछु, आदित्य राई हुनुहुन्छ, उहाँका स्वर्गीय पिता धनकुमार राई, उहाँका ज्येष्ठ सुपुत्र आदित्य राईले हाम्रो पौरोहित्य कल्याण समितिको यो दुःखलाई देखेर उहाँले आफ्नो भूमिबाट कटौती गरेर दान स्वरूप हामीलाई हाम्रो संस्थाको निम्ति, मन्दिर निर्माणको निम्ति, सभा भवन निर्माणको निम्ति उहाँहरूको परिवारप्रति र उहाँप्रति साह्रै ऋणी छ। उहाँलाई हामी सधैँ धेरै धेरै साधुवाद दिन चाहन्छौँ।
रेउकाई कालेबुङ शाखाले आज भालुखोप स्थित दाह संस्कार गृह परिसर साफ सफाई गरेको छ।
रेउकाई कालेबुङ शाखाले आज भालुखोप स्थित दाह संस्कार गृह परिसरको साफसफाई गरेको छ। विशेष गरेर उक्त ठाउँ मानिसहरूको अति आवश्यकीय ठाउँ रहेको कारण यस ठाउँको साफसफाई गरिएको रेउकाई संस्थाको भनाइरहेको छ। आज संस्थाका लगभग 15 सदस्यहरूले उक्त क्षेत्रको सफाई गरिएको थियो। अब उसो प्रत्येक हप्ताको शनिबार यस क्षेत्रको सफाई गर्नका साथै अन्य ठाउँहरूको पनि सफाई गर्ने भएको संस्थाका सदस्य साङ्गे पाल्देन भोटियाले जानकारी गराएका छन्।
र यो हाम्रो शनिबार, यो शनिबार मात्र नभएर हर शनिबार नै यो लगातार हुनेछ। र यसमा सम्पूर्ण कालिम्पोङका सदस्यहरूले पनि, कालिम्पोङका मित्रहरूले पनि यसमा सहयोग गरिदिनु भयो, एकदमै हामी कृतज्ञ हुने थियौँ। र यो मात्र नभएर अझ हामी अवेरनेस कार्यक्रम पनि गराउनेछौँ।